सदा झैँ ग्रह श्रृङ्खलाको चौथो भाग हामीले प्रथम र द्वितीय र तृतीय भागमा सूर्य, चन्द्रमा र मङ्गलको बारेमा हामीले विशेष चर्चा गरेका छौँ। तपाईँ पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने मेरो पुरानो र पहिलो भिडियोहरू हेर्नुहोस्, जसमा सूर्य, चन्द्रमा र मङ्गल सम्बन्धी जानकारी दिएको छु। आजको श्रृङ्खलामा मैले बुध ग्रह सम्बन्धी सम्पूर्ण अध्ययन, मेरो गहिरो खोजलाई म उजागर गर्नेछु। जोडिनुहोस् मसँग। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। आजको टपिक रहेको छ बुध ग्रह। बुध ग्रहले तपाईँको के कस्तो असर, सकारात्मक नकारात्मक असर पार्ने गर्छ, आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ। आउनुहोस्। बुध ग्रह तपाईँको बुधका प्रमुख कारकत्वभित्र बुद्धि, शिक्षा, सञ्चार र व्यापार हुने गर्दछन्। तपाईँको व्यापार, तपाईँको सञ्चार, शिक्षा र बुद्धि तपाईँको त्यति सबल र सक्षम छैन, तपाईँलाई कुनै कुराको अवरोध छ, कुनै कुराको समस्या छ भने तपाईँको बुध ग्रह कुनै हदसम्म खराब छ, बुधको प्लेसमेन्ट राम्रो छैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र यसका यी मुख्य कारकत्व र प्रतिनिधित्वहरू द्वारा हामीले बुध ग्रह सम्बन्धी खोज अनुसन्धान र बुध ग्रहलाई हामीले सहज रूपले अध्ययन गर्ने गर्दछौँ। र बुध ग्रहको रङ र रत्नमा हरियो र पन्ना हुने गर्दछ। शरीरको भागहरूलाई हेर्दाखेरि छाला र स्नायु तन्त्र र बोली तपाईँको वाणी बुध ग्रहको रिप्रेजेन्टेटिभ हो। तपाईँको सम्बन्धको प्रतिनिधित्व हेर्दाखेरि साथी, विद्यार्थी जीवन कार्यकाल र व्यापारिक पार्टनरसिप, व्यावसायिक पार्टनरसिप तपाईँको बुधका रिप्रेजेन्टेटिभ हुन्। यिन सम्बन्धमा घरयासी वस्तुहरूमा हेर्दाखेरि पुस्तक, कलम र कम्प्युटरहरू बुध ग्रहका रिप्रेजेन्टेटिभ हुन्। स्थानलाई हामीले अध्ययन गर्ने हो भने विद्यालय, पुस्तकालय र व्यावसायिक क्षेत्रहरू बुध ग्रहको स्थानभित्र पर्ने गर्दछन्। रोग, अस्वस्थताको अध्ययन गर्दाखेरि स्नायु सम्बन्धी रोग, छाला, बोली तथा श्वास प्रश्वास सम्बन्धी रोगहरू बुध ग्रहको रोगको प्रतिनिधित्व गर्ने गर्दछन्। शल्यक्रियामा स्नायु र छाला सम्बन्धी शल्यक्रिया जुनसुकै हुन्छ त्यो बुध ग्रहले रिप्रेजेन्टेटिभ गर्ने गर्दछ। पञ्चतत्त्वमा बुध ग्रहको पृथ्वी तत्त्व पर्ने गर्दछ भने सम्बन्धित नक्षत्रहरूमा आश्लेषा, ज्येष्ठ र रेवती नक्षत्रका यी नक्षत्रहरू बुध ग्रहका रिप्रेजेन्टेटिभ हुन्। त्यसपछि बारहरू हेऱ्यो भने बुधबार तपाईँको बुध ग्रहको बार हो, जसमा बुधबारको दिन प्रथम होरा बुध ग्रहको हुने हुनाले बुधबार रहेको हो। समय अवधिको प्रतिनिधित्व गर्दाखेरि 2 महिनाको अवधि बुध ग्रहको हुने गर्दछ। वर्षको प्रतिनिधित्व गर्दाखेरि शिक्षा र व्यापारिक अवधि जति छ त्यो बुध ग्रहको अवधिभित्र गणना हुने गर्दछ। शिक्षा करियरहरूमा शिक्षण पेसाहरू, लेखन, व्यापार, IT सेक्टरका सम्पूर्ण जबहरू तपाईँको बुध ग्रहभित्र पर्ने गर्दछन्। धन र सम्पत्तिभित्र अध्ययन गर्दाखेरि व्यापारिक लाभबाट प्राप्त भएको धनलाई बुध ग्रहको धन र बुध ग्रह सम्बन्धी धन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। विवाह र प्रेम को अध्ययन गर्दाखेरि संवाद, मित्रता, रिलेसनसिप, फ्रेन्डसिप, यी सम्पूर्ण ग्रुपिजमहरू, सङ्गठनहरू, समूहहरू बुध ग्रहभित्र पर्ने गर्दछन्। ग्रह बलको स्थिति हेर्दाखेरि बुध ग्रह कन्यामा उच्चको हुन्छ भने मीनमा निचको हुने गर्दछ। दशा गोचरहरू को प्रभाव हेर्दाखेरि यी सम्पूर्ण व्यापार, बुद्धि र सञ्चारहरू, स्वास्थ्य सम्बन्धी पक्षहरू, घरयासी सम्बन्धी पक्षहरू यदि बुध ग्रहको प्लेसमेन्ट राम्रो ठाउँमा छ भने यी कारकत्वहरूले तपाईँलाई सकारात्मक प्रभाव र असर गर्ने गर्दछन्। यदि बुध ग्रहको प्लेसमेन्ट नीच, स्वराशि छैन, शत्रुता भावना र शत्रुता राशिमा गएर बसेको छ र 6, 8, 12मा छ भनेपछि यसले तपाईँको जीवनमा नकारात्मक असरहरू, बोली तपाईँको खर्रो हुने, व्यापारमा घाटा, यी यावत कुराहरू यी कारकत्वहरूलाई नकारात्मक रूपमा असर पार्ने गर्दछ। आध्यात्मिक ज्ञान र आध्यात्मिक खोजको प्रतिनिधित्वमा तपाईँको तार्किक ज्ञान जसको हुन्छ त्यो बुध ग्रहको आध्यात्मिक तत्त्वभित्र पर्ने गर्दछ।
अब बुध ग्रहलाई शान्ति गर्ने उपायहरूमा हरियो वस्तुहरूको दान गर्दाखेरि बुध ग्रह शान्ति हुने र विद्यार्थी कार्यकालमा पुस्तक सम्बन्धी र अध्ययन सम्बन्धी सामग्रीहरू दान गर्दाखेरि बुध ग्रह शान्ति हुने उपायहरू उल्लेख छ शास्त्रमा। बुध ग्रहको तपाईँको दशा महादशाको अध्ययन गर्दाखेरि 17 वर्षको समय पिरियड हुने गर्दछ। यो 17 वर्ष बुधको दशा र महादशा चल्ने गर्दछ र जसमा बुध ग्रहका दुईटा राशि मिथुन र कन्या राशि हुने गर्दछन्। यी दुईटा राशि बुध ग्रहको रिप्रेजेन्टेटिभ राशि हो। हामीले यी राशिहरू, यी बुध ग्रहका सम्पूर्ण कारकत्वहरू, सम्पूर्ण बुध ग्रहको बारेमा अध्ययन गर्दाखेरि हामीले यसको तत्त्व, आध्यात्मिक पक्ष, शरीरका अङ्गहरू, घरेसी वस्तुहरू र बुध ग्रहले पार्ने प्रभावहरू, बुध ग्रहका खराब भयो भने लाग्ने रोगहरू सम्पूर्ण को बारेमा हामीले गहिरो अध्ययन गऱ्यौँ, विश्लेषण गऱ्यौँ। आशा गर्छौँ तपाईँहरूले यो भिडियो हेरिसकेपछि बुध ग्रहको बारेमा तपाईँले सम्पूर्ण जानकारी लिनुभयो। यस्तै भिडियोको लागि मेरो च्यानललाई फलो, सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला। तपाईँको कुण्डलीको विश्लेषण गर्नुपर्ने छ भनेपछि मलाई सम्झिनुहोला। यस्तै भिडियोहरू तपाईँको वहाँ पुग्नेछन् र मलाई यसरी नै रचनात्मक रूपमा मलाई मोटिभेसन गर्नुहुन्छ कतिपय साथीहरूले, कतिपय कमेन्टहरूमा, तपाईँका कतिपय इनबक्सहरूले मसँग आबद्ध हुनुभयो। मैले तपाईँलाई शास्त्रीय ज्ञान प्रस्तुत गरेँ। मैले आगामी दिनहरूमा सम्पूर्ण ग्रह सम्बन्धी भिडियो लिएर आउनेछु। मेरो यस च्यानलमा आबद्ध हुनुहोला र शास्त्रीय ज्ञान तपाईँले सहज रूपले उपलब्ध म गराउने प्रतिबद्धताका साथ आजलाई बिदा हुन्छु। तपाईँको समयको लागि धन्यवाद। हस्, नमस्ते।